चाहिँ सिप्टन क्याम्प। हामी चाहिँ आज हिजो राति यहाँ सुतेको, बिहान 3 बजी उठेको, अब 3:30 भयो। हामी चाहिँ माउन्ट केन्या समिट गर्नको लागि हिँड्ने गरेको हो। झन्डै हामीले टार्गेट चाहिँ 2.5 घन्टा टु 3 घन्टामा माथि समिटमा पुगिन्छ भन्ने एस्टिमेट गरिरहेको छौँ। हामी 8 जनाको टिम, 2 जना गाइड अनि हामी 6 जना चाहिँ माउन्ट केन्या हिँड्ने गरेको हो। अहिले 3:30 भएको छ। हाम्रो टार्गेट चाहिँ माथि चाहिँ 2.5 घन्टामा पुग्ने हो। 2.5 घन्टा टु म्याक्सिमम् 3 घन्टा जस्तो लाग्छ भनेको छ के अरे। माथि चाहिँ 15-20 मिनट बस्ने, सनराइज हेर्ने अनि फर्केर आउने प्लान छ। पक्का चिसो छ। हामी चाहिँ सिप्टन क्याम्पबाट हिँडेको चाहिँ 15 मिनट भयो। बिस्तारै सबैजना उकालो चढ्दैछौँ। अगाडिपट्टि जोसेफ गाइड, हिमांशु भाइ, सन्तोष भाइ, बबिन भाइ, घना भाइ, यसरी बबिन भाइ, अनि पछाडि चाहिँ जे जे।
कसैलाई माया दिन।
कालो तुषारा परेको छ। Quick 5 minutes break.
यहाँनिर चाहिँ कपडा त साह्रै बाक्लो भयो, पसिनाले लुक्छु।
यहीँबाट उकालो उकालो जाने हो। अगाडि जोसेफ, सन्तोष, ध्रुव भाइ, हिमांशु, अनि तल चाहिँ घन भाइ, अनि पर बबिन भाइ, अनि पछाडि जे जे आउँदै हुनुहुन्छ। हामी चाहिँ माउन्ट केन्या समिटको लागि हिँडेको, 3:30मा हिँडेको, आधी घन्टा 35 होइन 40 मिनट भइसकेछ, जाँदैछौँ। हामी 4400को अल्टिट्युडमा आइसकेका छौँ। हामी जाने चाहिँ 4900 समथिङ हो। सो फार सो गुड, राम्रो हुँदैछ। यो चाहिँ हिमांशु भाइ, ध्रुव भाइ, सन्तोष भाइ, माथि चाहिँ जोसेफ, अनि अगाडि चाहिँ घन भाइ र बबिन भाइ हुनुहुन्छ। स्लो पेसमा हामी जाँदैछौँ। हामी हिँडेको चाहिँ 1 घन्टा भयो।
माथि हेर्नु नलाग्यो चक्कर। माथि हेऱ्यो भने चक्कर। माथि हेऱ्यो भने चक्कर।
हामी चाहिँ अब चाहिँ 4500को अल्टिट्युड हाइटमा आइपुगेका छौँ। हिँड्दैछौँ, अझै 500 मिटरको अल्टिट्युड जानुपर्ने छ।
केनेमा र 5 किलोको बढेछ।
हाम्रो माउन्ट केन्याको समिट चाहिँ यहाँ माथितिरपट्टि पर्छ। माथि मान्छेहरू सबै जाँदैछ। हामी हिँडेको ठ्याक्क 2 घन्टा भयो। यहाँ चाहिँ हिउँहरू पनि देख्नुहुन्छ सिधै, अलिअलि हिउँ परेको छ। सनराइज हेर्ने बेला भएको छ अब।
एकदम डार्क आएको छ यार। अब चाहिँ सनराइज हुने बेला भएको अवस्था छ। निकै चिसो छ। यहाँ तपाईँहरूले देख्नुहुन्छ सेतो सबै हिउँ हो है, हिउँ परेको छ। मान्छेहरू तलैदेखि आउँदैछ। हाम्रो ग्रुप आउँदै हुनुहुन्छ यहाँनिर। अनि अर्को ग्रुप चाहिँ यहाँ रेस्ट गरिराख्नु भएको छ। माउन्ट केन्याको स्नो चाहिँ यस्तो छ। सनराइज हुन आँटेको छ। माउन्ट केन्याबाट चाहिँ भ्यू यस्तो देखिरहेको छ। चढ्दै चढ्दै अप्ठ्यारो छ बेलामा चाहिँ। एकदम राम्रो देखिरहेछ। हामी माउन्ट केन्याको टपमा आउने बेला भयो, सनराइज हुने बेला भएको हुनाले कभर पनि अलिकति डिफ्रेन्ट देखेको छ। हामी सबै आउँदैछौँ, रमाइलो भइरहेछ।
39 भयो। ए 49।
ठ्याक्कै 6:10 भयो। हामी हिँडेको चाहिँ 2 घन्टा होइन, साढे 2 घन्टा कति 40 मिनट भएछ। सनराइज भइरहेको अवस्था छ। सबैजना यहाँ चढ्दैछौँ।
टिम कायदा, टिम कायदाको जोस कडा छ। टापु अब।
तलतिर चाहिँ लेकहरू पनि देख्न सक्नुहुन्छ, थुप्रै लेकहरू रहेछ। सनराइज भइरहेको अवस्था, राम्रो भ्यू देखिरहेको छ। अब चाहिँ डाँडामा पुग्नै लाग्यो। अगाडिपट्टि जोसेफ, त्यसपछि बबिन भाइ, सन्तोष, घन भाइ, ध्रुव अनि जय जय।
हामीले एलिभेसन हिट
हामी चाहिँ अब समिटमा पुग्नै लाग्यो। यहाँदेखि झन्डै 100 मिटर जस्तो छ।
माथि पुग्नुपर्छ है।
चढ्दैछौँ डाँडा, आइपुग्नै लागेको अवस्था माउन्ट केन्या। यहाँनिर हिउँ परेर अझै पग्लिएको छैन, चिसो छ, हल्का हावा पनि चलेको छ। हातहरू पुरा चिसो भइरहेको अवस्था छ। आइपुग्नै लाग्यो, हामी चढ्दैछौँ, आइपुग्नै लाग्यो। माउन्ट केन्या चाहिँ त्यहीँ छ।
मुनिपट्टिको भ्यूबाट चाहिँ यस्तै भ्यू देख्छ। यसको डाँडा यहाँ छ, तल स्नो। सबै देखाइरहेको छ। हामी चाहिँ अब समिटमा आइपुग्ने बेला भयो। रोपहरू पनि राखिदिएको रहेछ यहीँ। हुँदै जाँदैछौँ। सबैले देख्नुहुन्छ, मान्छेहरू आउँदैछ। गाइज चाहिँ यहाँ। हामी चाहिँ यहाँ समिटमा आइपुग्यो। मान्छेहरू चाहिँ माथि पुगेर पनि फर्किँदै गरेको अवस्था छ। अलिकति केओस भइरहेछ यहाँ, आउने जाने मान्छेहरू भएर। हेर्नुहुन्छ मान्छे यहाँ चाहिँ पक्का सिँढी बनाइदिएको रहेछ।
Oh, so much warmer down here.
अनि यहाँको चाहिँ हाइट रहेको छ 4985 metre.
It's so much warmer already.
भन्दा अलिक माथि छ यो।
यस्तो देखेको छ।
Not so much as it was earlier. Earlier was
जानुपर्छ क्या हो?
सन्तोष।
Can you wait a bit, please?
छ। हिँड्नुहोस् हजुर, हिँड्नुहोस् तपाईँहरू।
You coming or I come down?
It's up to you.
You come down first.
It's a good time, huh?
माथि घना भाइ, ध्रुव भाइ चढ्दै हुनुहुन्छ यहाँ। हामी चाहिँ टपमा आइपुग्यौँ। यो अगाडिको ग्रुपहरू चाहिँ माथि आएर पनि फर्किँदै हुनुहुन्छ। हामी चाहिँ आएर यहाँ है कोही वार्म किटहरू लाउने, कोही फोटो खिच्ने गर्दैछौँ। यहाँदेखि माथिबाट भ्यू चाहिँ यस्तो राम्रो आइरहेछ।
कस्तो अरे?
साह्रो राम्रो भइरहेछ। माउन्ट केन्याको भ्यू यस्तो छ। अनि अर्को अर्को साइडको माउन्ट केन्या यहाँ छ। यो चाहिँ टेक्निकल पुरा रक क्लाइम्बिङ गरेर जानुपर्ने रहेछ माथिपट्टि जानुको लागि चाहिँ। भाइ चाहिँ नेपालको झन्डासँग फोटो खिचेर झर्दै हुनुहुन्छ। माउन्ट केन्याको टपबाट चाहिँ भ्यू यस्तो छ। तलतिर लेक, फेरि यता यो अर्को साइडपट्टि पनि लेक रहेछ। यो साइडमा पनि पुरै लेक छ।
तल एउटा नेटवर्क छ, त्यहाँ गएर।
अब चाहिँ माउन्ट केन्या समिट गरिवरी हिँड्न लागेको हो। अगाडि एक ग्रुप चाहिँ गइसक्यो, हामी चारजनाको ग्रुप चाहिँ पछाडि छौँ। अब जाने हो।
नानी कि कहाँ हो?
चर्क्कै यहाँबाट झर्छौँ हामी। यहाँको सिँढी झर्छौँ। अगाडिको ग्रुप चाहिँ यहाँ पुगिसकेको अवस्था छ। हाम्रो अगाडिको ग्रुप चाहिँ अगाडि हुनुहुन्छ। हामीलाई माथि चढ्नको लागि चाहिँ 2 घन्टा 40 मिनट लाग्यो, बिस्तारै बिस्तारै आउँदै। अनि त्यसपछि माथि समिट गरेर फोटोहरू खिच्यौँ, इन्डिभिजुअल ग्रुप फोटो। अनि आधी घन्टा जस्तो माथि बसेर चाहिँ अब ओह्रालो लाग्यो। हाम्रो टिमहरू आउँदै हुनुहुन्छ। यहाँ माथि माउन्ट केन्या समिट गरेर चाहिँ झर्दै गरेको हो। बाटो यस्तै छ। यहाँको भ्यू यस्तो राम्रो छ, लेकहरू, हिउँहरू पुरै छ, बिलेको छैन। यहाँ माथि चाहिँ माउन्ट केन्या भइहाल्यो। अनि हाम्रो टिमबाट आउँदै हुनुहुन्छ। हामी चाहिँ फर्किसकेको। हामी हिँडेको चाहिँ आधी घन्टा भयो माथिबाट। सजिलो छ, ओह्रालो झर्दैछौँ। हाम्रो क्याम्प, सिप्टन क्याम्प चाहिँ त्यहाँ हो। हिजो हामी त्यहीँ बसेर आज अघि बिहानै 3:30मा उठेर माथि सब्मिट गरेर आएको हो। झर्दैछौँ, अब आइपुग्ने बेला भयो। हाम्रो ग्रुपहरू पनि माथि आउँदै हुनुहुन्छ। हिमांशु भाइ र म चाहिँ अगाडि आइसक्यौँ। हाम्रो टिमहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। बिहानको राति थाहै भएन, उकालो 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 गइएछ। हामी चाहिँ सिप्टन क्याम्प आइपुग्यो। माथि चढ्न चाहिँ 2 घन्टा 40 मिनट बिहान लागेको थियो भने अहिले हामी आइपुग्नको लागि चाहिँ 1 घन्टा आधी, 1.5 घन्टामा चाहिँ आइपुग्यौँ। आजको वेदर पनि यस्तो राम्रो भएको छ, घाम लागेर। हामी फर्स्ट ग्रुप आइपुग्यौँ, पछाडिको ग्रुप चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि माउन्ट केन्या माथि पऱ्यो। यो यिनीमा नाम त के पो भन्दै थियो, बिर्सिहालेँ, टन्नै रहेछ यहाँनिर। खाना दिएको रहेछ त्यहाँनिर। हामी चाहिँ माथि माउन्ट केन्या चढेर भर्खरै आयौँ। 1 घन्टा 30 मिनट जस्तो लाग्यो झर्नको लागि चाहिँ, पुग्नको लागि चाहिँ 2 घन्टा 40 मिनट। अनि यहाँ आइपुग्दा चाहिँ ठ्याक्कै ब्रेकफास्ट चाहिँ रेडी रहेछ। अब हामी ब्रेकफास्ट खाँदैछौँ। ब्रेकफास्ट खाएर चाहिँ अनि फर्किने हो। हामी चाहिँ अहिले सिप्टन क्याम्पमा छौँ। भर्खरै माथि माउन्ट केन्या सब्मिट गरेर आएर ब्रेकफास्ट खायौँ अनि बसिरहेको। अब एकछिनमा चाहिँ फर्किने हो। यो क्याम्पको हाइट रहेको छ 4200 मिटर। अनि यहाँ माथि हेर्नुहुन्छ भने माउन्ट केन्या त्यही हो। अनि हामी बिहान चाहिँ 3 बजी उठेर गएको, 3:30मा हिँडेको, 2 घन्टा 40 मिनट जस्तो लाग्यो। अनि फर्केर आउनलाई चाहिँ 1.5 घन्टामा आइपुग्यो। यहाँ चाहिँ कति धेरै यो रक हाइरक्स भन्दो रहेछ यहाँनिर। यो रहेछ यहाँनिर कति धेरै छ। यहाँ सेफहरूले चाहिँ खानेकुरा दिएर चाहिँ पुरा खाँदै बसिरहेको छ। चराहरू पनि छ, रक्सहरू पुरा फाइट गर्दैछ त्यहाँनिर। हामी हिजो राति बसेको क्याम्प चाहिँ यही हो, सिप्टन क्याम्प। अनि अब चाहिँ ब्रेकफास्ट खाएर हामी चाहिँ जानको लागि चाहिँ, फर्किनको लागि चाहिँ रेडी हुँदै गरेको हो। आजको वेदर एकदम राम्रो छ, मौसम घाम लागिरहेको छ। अनि अघि बिहान हामी माउन्ट केन्या सब्मिट गरेर आएको हो। माउन्ट केन्या चाहिँ त्यही माथिको देख्नुहुन्छ त्यही हो। हिउँ पनि परिरहेको छ अलिअलि। भर्खर माथि पुगेर फर्केर आउँदैछ मान्छेहरू। सिप्टन क्याम्प चाहिँ अलिकति भ्याली जस्तोमा छ, गहिरो ठाउँमा। अनि त्यसको वरिपरिको ठाउँ हेर्नुहुन्छ भने चाहिँ यस्तो छ।
यो माथिको चाहिँ माउन्ट केन्या हो। हामी चाहिँ अब हिँड्नुहोस् है तपाईँहरूले। हजुर, लाग्यो है। ब्रेकफास्ट खाएर हिँड्ने अब। हजुर हजुर, हामी चाहिँ अब खाजा खाएर हिँड्यो। तल लन्च खाने ठाउँसम्म चाहिँ 5 घन्टाको एस्टिमेट हो के अरे, सायद पुगिन्छ होला। अहिलेको समय चाहिँ 9:15 भयो। हामी चाहिँ खाजा खाएर हिँडेको झन् 15 मिनट भइसक्यो, जाँदैछौँ। अनि यता अगाडि देख्नुहुन्छ भने चाहिँ हाम्रो ग्रुपहरू हिँड्दै हुनुहुन्छ, पर पुग्नु भएको छ। आजको वेदर एकदमै राम्रो भएको छ, घाम लागेर कस्तो राम्रो देखेछ। अनि यो पछाडिपट्टिको चाहिँ माउन्ट केन्या हो। यहाँको पुलमा आइपुग्यौँ। दुर्गा भाइ अगाडि हुनुहुन्छ, अरू टिम मेम्बर पनि अगाडि हुनुहुँदैछ। राम्रो छ। माउन्ट केन्या। हामी हिँडेको चाहिँ 45 मिनट्स हुन लाग्यो, फर्किँदैछौँ सिप्टन क्याम्पबाट। आजको दिन चाहिँ राम्रो भएको छ। हाम्रो ग्रुप चाहिँ कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ। एकछिन हाम्रो चाहिँ क्विक ब्रेक, सबैजना एकछिन रेस्ट गर्दै हुनुहुन्छ, पानी पिउँदै हुनुहुन्छ। यो बाटो भएर जाने हो। यो पारीको डाँडा चाहिँ भ्यू पोइन्ट हो। अनि त्यहाँबाट पनि अझै झन्डै लाग्छ होला 2 घन्टा प्लस। हामी फेरि पनि आज भ्यू पोइन्टमा आइसक्यौँ। यहाँदेखि चाहिँ तल लन्च खाने ठाउँमा ओल्ड मोजेसमा चाहिँ झन् 2 घन्टासम्म पुगिन्छ अरे। अघि हामी लन्च खाएर चाहिँ 9:15 हिँडेको, 10, 11, 12, 2 घन्टा जस्तोमा त आइपुगेछ यहाँनिर। एकदम छिटो हिँडेछ आज। सबैजना आइपुग्नु भयो। अब एकछिन पानी ब्रेक गरेर चाहिँ पानी खाएर जाने हो। हामी चाहिँ हजुर सबैजना आइपुग्यौँ। माथि सिप्टन क्याम्पबाट चाहिँ 4 घन्टा 10 मिनटमा चाहिँ आइपुग्यो यहाँनिर। हामी गाडी भएको ठाउँमा आइपुग्यौँ, ओल्ड मोजेस क्याम्प, 4 घन्टा 10 मिनट।